यहाँ कतिजनाले चटपटे खानु भएको छ, पानीपुरी खानु भएको छ। ओहो म्यामले आज किन चटपटे र पानीपुरी भन्नुभयो भन्नु होला। खानु भएको छ कि छैन? सकभर सबैजनाले चाहिँ खानु भएको छ होला हैन। चटपट खाँदा पनि त्यसमा के हुन्छ, भुजा हुन्छ, चाउचाउ हुन्छ, मसला हुन्छ, खुर्सानी हुन्छ हैन, अमिलो पिरो सबै टक्क हुन्छ हैन। त्यसरी नै जिन्दगीमा पनि धेरै कुराहरू हुन्छन्, उतार चढाव आउँछन्, हाँसो हुन्छ, दुःख हुन्छ, सङ्घर्ष हुन्छ हैन। अनि पो जिन्दगीको मजा आउँछ है। हामी सङ्घर्षदेखि पन्छिन खोज्यौँ भने कहिले पनि जिन्दगीको मजा चाहिँ हुँदैन कि। जिन्दगीलाई रङ्गीन बनाइदिन्छ सङ्घर्षले नै। अहिले मैले हजुरहरूसँग यति धेरै कन्भर्सेसन गर्न सक्नुको कारण चाहिँ के भयो, मैले सङ्घर्ष गरेँ र हजुरहरूसँग चाहिँ मैले मजाले अहिले कुरा गरिरहेको छु नि, त्यो मेरो म बोलिरहेको होइन, मेरो सङ्घर्ष बोलिरहेको हो। त्यही भएर सफलताको लागि सङ्घर्ष गर्न अपरिहार्य हुन्छ। अपरिहार्य चाहिँ सफलता पाउनुको लागि मात्रै होइन, जिन्दगीको स्वाद बुझ्नको लागि, जिन्दगीको स्वादमा रस पस्नको लागि पनि हामीले चाहिँ सङ्घर्ष गर्नै पर्छ है। सङ्घर्षलाई पनि जीवनको एउटा चक्रको रूपमै लिनु होला, त्यसले चाहिँ हजुरहरूलाई सङ्घर्षको प्रतिको चाहिँ दृष्टिकोण चाहिँ फरक गराइदिन्छ है। सम्पूर्णलाई नमस्कार, मेरो नाम विपना गिरी, अहिले म पोखरामा छु र मेरो नाम चाहिँ हजुरहरूले चाहिँ धेरैजनाले मलाई दिदी, म्याम, मिस भनेर पनि सम्बोधन गर्नुहुन्छ अनि मलाई एकदमै खुसी पनि लाग्छ है। अनि म चाहिँ अहिले कृषि प्रसार अधिकृत छु। मैले आजको दिनभन्दा अगाडि लगभग असोज महिनातिरबाट चाहिँ मैले भिडियोजहरू बनाउँदै आइरहेको छु। हजुरहरू सम्पूर्णले चाहिँ मलाई चाहिँ एकदमै धेरै माया गरिदिनु भएको छ। मेरो भिडियोले तपाईँहरूलाई चाहिँ थोरै भए पनि तपाईँहरूको मुखमा मुस्कान, मनमा साहस, ऊर्जा, उमङ्ग ल्याइदिएको छ। म त्यसैमा एकदमै धेरै कृतज्ञ छु। अनि त्यो भिडियो बनाउने क्रममा चाहिँ हजुरहरूलाई चाहिँ चाहिएका सम्पूर्ण कुराहरू जस्तो कमेन्टमा आइरहेको छ, मैले त्यहीसँग सन्दर्भ रहेर चाहिँ सबै भिडियोजहरू बनाउँदै आइरहेको छु। हजुरहरूलाई के कस्ता भिडियोहरू चाहिन्छ त्योसँग सम्बन्धित पनि कमेन्ट सेक्सनमा लेख्नु होला। र त्यही कमेन्टको कुरा गर्दै आज चाहिँ मैले अघि नै भर्खरै पनि हजुरलाई चटपटको उदाहरण दिएको थिएँ होइन। जिन्दगीमा रसको कुराहरू हुन्छ र जिन्दगीमा अर्को मुख्य कुरा हुन्छ दृष्टिकोण है। हामीले दृष्टिकोण जसरी त्यसलाई हेर्छौँ, हामीले समस्यालाई समस्याकै रूपमा हेरिराख्नु त सधैँ समस्या हुन्छ, तर समस्यालाई हेर्दाखेरि अह यो समस्या हो तर यसको समाधान पनि हुन्छ भनेर त्यो समस्यालाई दुई नजरियाले, समस्या प्लस समाधानको नजरियाले हेर्न सक्नुभयो भने जिन्दगीले अर्को मोड लिन्छ, त्यो हो सफलताको मोड है। अनि कमेन्ट्सहरूमा चाहिँ आज म आजको टपिक चाहिँ भन्छु। आजको टपिक चाहिँ ब्याङ्किङसँग रिलेटेड हो। धेरैजनाले चाहिँ म्याम मलाई ब्याङ्किङसँग सम्बन्धित पनि भनिदिनु, हामीले हजुरको भिडियो हेर्छौँ, प्लिज म्याम ब्याङ्किङसँग रिलेटेड कुरा भन्नुभएको छ। आज चाहिँ म आफै टेक्निकल लाइनको भए तापनि हाम्रो पनि राष्ट्रिय वाणिज्य ब्याङ्कमा र हाम्रो चाहिँ एडिबिएलमा चाहिँ कृषि विकास ब्याङ्कमा चाहिँ हाम्रो पनि कर्जा अधिकृत भनेर चाहिँ मैले पनि इक्जाम दिएको थिएँ। मैले चाहिँ त्यसमा लिखितमा नाम निकालेको थिएँ, तर चाहिँ इन्टरभ्यूमा भएको थिएन। तर मैले लिखितमा नाम निकाल्न पनि एकदमै धेरै सङ्घर्ष गरेको चाहिँ कुराहरू मैले सुन्दै आइरहेको छु। तर म चाहिँ आफू टेक्निकल फिल्डको र मैले मात्र 18 दिन मात्रै तयारी गरेको थिएँ। अब मलाई सोध्नुहुन्छ होला कुन बुक्स कहाँबाट पढ्नुभयो, के पढ्नुभयो भनेर। एउटा रोचक कथा छ यसमा चाहिँ। म चाहिँ अर्को इक्जाम दिनको लागि अगाडि गइरहेको थिएँ, तर ठ्याक्क त्यसको चाहिँ इक्जामको डेट आइदियो अनि डेट आउनु बित्तिकै मैले त्यसको तयारीमा जुट्न पर्यो। मात्र 18 दिन थियो, अब त्यसमा चाहिँ कति दिन आत्तियो होला, टेन्टेटिभली 12 देखि 15 दिनै भनौँ है। तर कस्तो भयो भनेपछि म अब टेक्निकल लाइनको, म चाहिँ कमर्स फिल्डको मान्छे पनि होइन होइन, म त एग्रिकल्चर फिल्डको मान्छे हो। अब यहाँ कतिजना कमर्स फिल्डको मान्छेहरू हुनुहुन्छ होला जो ब्याङ्किङ क्षेत्रको लागि लडिराख्नुहुन्छ, सबैको ड्रिम जब पनि भनिन्छ ब्याङ्कलाई होइन। निजामती जस्तै हाम्रो ब्याङ्किङ सेक्टर पनि एकदमै सम्माननीय छ, सबैको सपनाको आँखाको तारा बनेको छ होइन। अनि म चाहिँ अब जब गर्नै पर्छ, सरकारी क्षेत्रमा जानै पर्छ भन्ने हिसाबले मैले ब्याङ्किङ चाहिँ दिएको, इक्जाम चाहिँ फर्म भरेको। अब इक्जामको लागि चाहिँ मैले बुक्स पनि किनेको होइन, मैले क्लास पनि कति जोइन गरेको होइन र मैले 18 दिनमा कसरी तयारी गरेँ भनेर चाहिँ अब यहाँ कतिजनालाई फेरि आश्चर्य हुनुहुन्छ होला। तर कस्तो हुन्छ भने चाहिँ धेरै डिपमा पढेको भए त इन्टरभ्यूमा पनि सफल हुन्थ्यो होला नि त होइन। त्यही भएर मेहनत अझै पुगेर हिँड्छ है। सुन्नुहोस् है, अब मैले कस्तो तयारी गरेँ भनेपछि हजुरहरूलाई चाहिँ मैले के भन्छु भने चाहिँ मैले कृषि विकास ब्याङ्कलाई नै सन्दर्भ राखेर चाहिँ कुराहरू गर्छु। यो चाहिँ तपाईँले राष्ट्रिय वाणिज्य ब्याङ्क दिँदै हुनुहुन्छ, एन्ड नेपाल राष्ट्र ब्याङ्क दिँदै हुनुहुन्छ भने पनि त्यति नै महत्त्वपूर्ण हुन्छ है। अब सुरुमा चाहिँ मैले ब्याङ्किङको तयारी गर्दाखेरि चाहिँ मैले सर्वप्रथम चाहिँ म कुन ब्याङ्कको तयारी गर्दैछु, एडिबिएल हो कि नेपाल राष्ट्र ब्याङ्क हो कि अथवा चाहिँ हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्क हो कि, त्यो ब्याङ्कको चाहिँ साइटमा जानु होला पहिलो कुरो है।
पहिलो कुरो त्यो साइटमा जानु होला, त्यहाँ साइटहरू लेखिएको हुन्छ ब्याङ्कको, हजुरहरूले मजाले पाउन सक्नुहुन्छ। त्यो साइटमा बिना बुक बिना इन्स्टिच्युट कसरी नाम निकाल्ने भन्ने कुरा चाहिँ म हजुरहरूलाई भनिरहेको छु है। त्यसमा जानु होला। त्यसमा गइसकेपछि त्यहाँ विभिन्न कुराहरू हुन्छ, जस्तो नेपाल राष्ट्र ब्याङ्कले अथवा चाहिँ हाम्रो ब्याङ्कहरूले चाहिँ आफ्नो आफ्नो क्षेत्रहरूको भिजन, मिसन, गोल, अब्जेक्टिभ्सहरू राखेको हुन्छ। जस्तो एडिबिएल ब्याङ्कले चाहिँ तपाईँहरूको चाहिँ एउटा चाहिँ नारा हुन्छ कि उसको सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको ब्याङ्क, यो पनि एउटा आउने प्रश्न हो होइन। यो कसरी साक्षरता दिएको छ भनेर दोस्रो पेपरमा चाहिँ आउने प्रश्न हो। हाम्रो चाहिँ मैले कर्जा अधिकृतको दिएको हुनाले मेरो दुइटै चाहिँ लिखित नै थियो, रिटर्न नै थियो, हाम्रोमा एमसिक्यू आएको थिएन। र जो जो अहिले फोर्थ लेभलमा दिँदै हुनुहुन्छ उहाँहरूले त एमसिक्यू पनि क्लियर गर्नुपर्ने हुन्छ है। यो एउटा एमसिक्यूमा आउने क्वेसन हो। दोस्रो भनेको यसको भिजन के हो, यसको मिसन के हो, यसको अब्जेक्टिभ के हो। उदाहरणको लागि यसको तीनवटा अब्जेक्टिभ छन्, त्यो तीनवटा अब्जेक्टिभ पनि कण्ठस्थ पार्नु होला। त्यो एमसिक्यूमा पनि आउँछ, तपाईँलाई सेकेन्ड पेपरमा पनि आउँछ है। त्यो तपाईँले साइटै हेर्नुभयो भने त्यसको सबै मोटामोटी कुराहरू त्यही आउँछ है। अनि दोस्रो कुरा चाहिँ तपाईँले के गर्नु भनेपछि ब्याङ्किङको अहिलेको कुरा ट्रेन्डिङमा के छ, तपाईँहरूले ब्याङ्किङको कुरा पढ्दाखेरि जस्तो हाम्रो वित्तीय नीति होइन, हाम्रो चाहिँ यो मौद्रिक नीति, वित्तीय नीतिहरू चाहिँ तपाईँहरूले आफ्नो चाहिँ जस्तो हामीले चाहिँ पढ्दाखेरि संविधानहरू पढ्छौँ नि, त्यस्तै गरेर यसको संविधान भनेको हाम्रो मौद्रिक नीति, वित्तीय नीति, अहिलेको मौद्रिक नीतिले कति इन्फ्लेसन तोकेको छ, अहिलेको वित्तीय नीतिले के भनेको छ, वित्तीय नीति र मोनिटरी पोलिसीमा के फरक छ, यस्ता कुराहरू पनि तपाईँहरूले बुझ्नुपर्ने, पढ्नुपर्ने आवश्यकता हुन्छ। त्यस्तै गरेर ब्याङ्किङ रिलेटेड टर्म्स है, मैले तेस्रोमा आएँ। पहिलोमा तपाईँहरू साइट भिजिट गर्नुहोस्, दोस्रोमा तपाईँहरूको मूल मन्त्र भनेको मौद्रिक नीति, वित्तीय नीतिलाई कण्ठस्थ पार्नुहोस्। त्यसपछि तेस्रो कुरा भनेको चाहिँ ब्याङ्किङ टर्म्स, जस्तो स्विफ्टको कुराहरू, सिआरआर भनिन्छ होइन, हाम्रो क्यास रिजर्भ रेसियो, त्यसपछि गएर एसएलआर स्ट्याट्युटरी लिक्विडिटी रेसियो होइन, त्यसपछि गएर तपाईँको चाहिँ स्विफ्ट कोड, कुन ब्याङ्कको कुन कोड हुन्छ, जस्तो एडिबिएलको एडिबिएल एनपिकेए भन्ने छ होइन, त्यसमा चाहिँ तपाईँहरूको चाहिँ एनपी भनेको नेपाल, के भनेको काठमाडौँ, एडिबिएल भनेको नाम, त्यस्तो त्यस्तो कुराहरू चाहिँ तपाईँलाई सर्ट नोट्समा लेख्नलाई आउँछ। अनि त्यसपछि मैले जति पनि अब यहाँ इक्जाममा अनुभव गरे अनुसारले नै भनेको छु है, हजुरहरू त अझ मभन्दा बढी विज्ञ हुनुहुन्छ जसले ब्याङ्किङको तयारी गर्दै हुनुहुन्छ, तर सबैजनाको रिक्वेस्ट भएर चाहिँ मैले यो भिडियो बनाएको। म एउटा टेक्निकल फिल्डको मान्छेले त्यो ब्याङ्किङ क्षेत्रको इक्जामलाई, रिटर्न इक्जामलाई क्र्याक गर्न सक्यो भने चाहिँ तपाईँहरू त त्यसैलाई सपना बोकेर हिँड्नु भएको छ नि, किन हुन सक्दैन, मजाले हुन सक्छ है, नआत्तिनु होला भन्नलाई मात्रै मैले यो भिडियो बनाएको है। अनि तेस्रो कुरामा मैले ब्याङ्किङ टर्म्सहरू भने जस्तो स्विफ्ट, सिआरआर, एसएलआर होइन, त्यसपछि गएर तपाईँहरूको चाहिँ अर्को पनि एउटा इम्पोर्टेन्ट हो जस्तो रिपो रेटहरू, रिभर्स रिपो रेटहरू, यो कुराहरू तपाईँहरूको चाहिँ फर्स्ट पेपरमा पनि अहिलेको कति चाहिँ निर्धारण गरेर राखेको छ, इन्ट्रेस्ट रेटका कुराहरू, इन्ट्रेस्ट रेट कसरी पत्ता लगाउने त्यो कुराहरू, एसएलआर भनेको के हो, सिआरआर भनेको के हो भनेर है, यो सबै जुन अहिले मैले भने नि सिआरआर, एसएलआर होइन, त्यसपछि गएर हाम्रो चाहिँ reverse repo rate, repo rate भनेर यो सबै चाहिँ तपाईँहरूको सबै गएर एउटा कुरामा कहाँ टुङ्गिन्छ, लिक्विडिटीको कुरामा टुङ्गिन्छ कि तरलता। ब्याङ्किङ पढ्दै हुनुहुन्छ भने हजुरहरूले तरलताको बारेमा अनिवार्य पढ्नुपर्ने हुन्छ है। म अर्को आएँ चौथोमा, त्यो हो तरलता। तरलताको सम्बन्धित विषयमा चाहिँ पढ्नु होला। लिक्विडिटी भनेको के हो, लिक्विडिटी भयो भने कस्तो समस्या आउँछ, राम्रो हो कि नराम्रो हो होइन, यसलाई चाहिँ कन्ट्रोल गर्ने के कस्ता टुल्सहरू अपनाइन्छ, त्यो कुरा चाहिँ तपाईँहरूले पढ्नु अनिवार्य हुन्छ। त्यो पढ्नु होला। तपाईँ जुन लेभलको दिँदाखेरि पनि त्यो पढ्नै पर्छ, तपाईँ जुन ब्याङ्कको दिँदा पनि त्यो पढ्नै पर्छ है। त्यसपछि चाहिँ त्यो ब्याङ्क, अब कुनै ब्याङ्क विशेषको इक्जाम दिँदै हुनुहुन्छ भने त्यो ब्याङ्कमा चाहिँ कति डिपोजिट रहेको छ होइन, पाँचौँमा त्यो ब्याङ्कमा चाहिँ कति डिपोजिट रहेको छ, कति लोन चाहिँ उसले दिइसकेको छ, कतिको कारोबार गरेको छ, त्यसको ब्याड लोन कति हो होइन, गुड लोन छ कि छैन, नन पर्फर्मिङ लोन कति छ, कति प्रतिशत छ, त्यो कुराहरू पढ्नु होला है। सँगसँगै मैले नन पर्फर्मिङ लोनको कुरा गर्दै अर्को एउटा मूल कुरा भनेको चाहिँ तपाईँहरूले एनआरबी डिरेक्टिभ चाहे जुनसुकै ब्याङ्कको दिनुहोस्, एनआरबी डिरेक्टिभ चाहिँ मजाले पढ्नै पर्छ, एनआरबी डिरेक्टिभ है। अब म छैटौँ नम्बरमा चाहिँ केही लजहरू भन्छु हजुरहरूलाई, हजुरहरूले टिप्न पनि सक्नुहुन्छ। त्यो लजहरू पढ्नुभयो भने जुनसुकै ब्याङ्कको इक्जाम पनि क्र्याक गर्न सक्नुहुन्छ है। मेरो स्ट्रङ पक्ष भनेको चाहिँ मैले यो ब्याङ्कको क्षेत्रमा मात्रै होइन, मैले असिस्टेन्ट प्रोफेसरमा पनि रिटर्नमा नाम निकालेको हो। लजहरू तपाईँहरूलाई पढ्न सजिलो लाग्छ, पढ्न सक्नुहुन्छ भने लज पढ्ने मान्छेले जेमा पनि नाम निकाल्न सक्नुहुन्छ है। त्यो चाहिँ मैले निर्धक्क भन्न सक्छु, किनभने ऐन कानुनले धेरै मार्क्स बोकेको हुन्छ, ऐन कानुनबाटै लङ क्वेसन्सहरू, सर्ट क्वेसन्सहरू आइरहेको हुन्छ। त्यही भएर आफ्नो ऐन कानुनमा चाहिँ अलिकति बढी ध्यान पुर्याउनु भयो भने हजुरहरूलाई सहज हुन्छ है।
छैटौँ नम्बरको कुरामा चाहिँ मैले ऐन कानुन भनेको थिएँ, जस्तो फर्स्ट प्रायोरिटीमा ऐन कानुन भनेको हजुरहरूको चाहिँ एनआरबी एक्ट है। एनआरबी एक्ट 2013मा भएको थियो, तर पछि चाहिँ त्यसलाई फेरि त्यो लागू हुन नसकेर फेरि के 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 भएको भएर चाहिँ तपाईँहरूको इकोनोमिक लिबरलाइजेसन पछि चाहिँ फेरि 2058मा चाहिँ आएको थियो यो, नत्र 2013 वैशाखको 14 गते हो है एनआरबी एक्ट। यो चाहिँ पहिलो नम्बरमा आउने क्वेसन हो तपाईँहरूको फोर्थ लेभलमा दिँदै हुनुहुन्छ भने पनि है। अनि अधिकृतको लागि तयारी गर्दै हुनुहुन्छ भने पनि एनआरबी एक्टको बारेमा चाहिँ क्वेसन्सहरू आउँछ है। एनआरबी एक्ट पढ्नु होला। त्यसपछि बाफिया एक्ट 2073, अम्ब्रेला एक्ट पनि भनिन्छ यसलाई। त्यसपछि गएर अर्को छ तपाईँको कम्पनी एक्ट 2063। त्यसपछि ब्याङ्किङ कसुरसँग सम्बन्धित छ 2064कै ऐन छ। त्यसपछि तपाईँहरूको चाहिँ विद्युतीय कारोबार ऐन होइन, विद्युतीय कारोबार ऐनसँग सम्बन्धित पनि पढ्नु होला। त्यसपछि अर्को छ हाम्रो मर्जर एन्ड एक्विजिसनसँग सम्बन्धित कुराहरू 2068मा निकालेको छ यो कुरा है। यो 6-7वटा ऐनहरू हजुरहरूले मूल मन्त्र गरेर पढ्नुभयो भने राम्रो। अझ एउटा मैले भन्न बिर्सेछु, सम्पत्ति शुद्धिकरण ऐन 2064 है, यो एकदमै अनिवार्य हुन्छ, एकदम अपरिहार्य रूपले चाहिँ पढ्नु होला। सजिलो छ, इन्ट्रेस्टिङ हुन्छ, तपाईँलाई पढ्न पनि सजिलो हुन्छ। अनि सँगसँगै कम्पनी एक्ट 2063 पनि पढ्नु होला है। यति 7-8वटा तपाईँले लजहरू पढ्नुभयो भने तपाईँहरूलाई सेकेन्ड पेपर फर्स्ट पेपर दुईटैको लागि बलियो भइन्छ। मितिसहित पढ्नु होला, तिथिसहित पढ्नु होला है। कुन महिना कुन दिनमा यो चाहिँ प्रकाशन भएको थियो त्यो पनि तपाईँहरूको एमसिक्यूमा आउँछ। सेकेन्ड पेपरमा चाहिँ भित्रका कुराहरू सोधिन्छ, जस्तो यस्तो कसुर भयो भने कतिसम्मको दण्ड सजाय दिने, के कस्ता प्रावधानहरू लेखिएका छन् होइन। त्यसपछि गएर तपाईँहरूको अब मैले छैटौँसम्म कुरा भने सातौँमा चाहिँ अर्को कुरा के भन्छु भनेपछि तपाईँहरूले ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ भने ए क्लास ब्याङ्कले कस्तो काम गर्छ, बी क्लास ब्याङ्कले कस्तो काम गर्छ, सी क्लास ब्याङ्कले कस्तो काम गर्छ, नेपालको 77वटै जिल्लामा ब्याङ्कको सुविधा छ वा छैन होइन, शाखाहरू सबै ठाउँमा छ कि छैन। पहिला चाहिँ 752वटा शाखामा थियो, एउटा शाखामा एउटा चाहिँ गाउँपालिकामा थिएन होइन। त्यसपछि गएर अहिले चाहिँ त्यसमा पनि पहुँच पुगेको छ। त्यसपछि अहिले नयाँ आएको कुरा वित्तीय साक्षरताको कुराहरू कति प्रतिशत पुगेको छ होइन। मैले एक्जाम दिँदा चाहिँ 58% थियो, अहिले कति छ त्यो पनि रिभाइभ गर्नु होला, किनभने त्यससँग रिलेटेड क्वेसन आउँछ, किनभने त्यो कन्टेक्चुअल क्वेसन हो। तपाईँहरू जुनसुकै एक्जाम दिँदाखेरि पनि अहिले कन्टेक्चुअल क्वेसन चाहिँ के छ, अहिले मैले पढ्दाखेरि त्यतिखेर कोभिड पछिको थियो समय, कोभिड पछिको समय भइसकेपछि त तरलताको एकदमै समस्या भएको थियो। कतिपय ब्याङ्कहरूमा ऋणीहरूले ऋण तिर्न सक्नु भएको थिएन, त्यो हिसाबले चाहिँ के भएको थियो, मर्जर र एक्विजिसन भएको थियो कि त्यसमा चाहिँ गाभिने कुरा भएको थियो कि एक्विजिसन भनेको माथिबाट चाहिँ कन्ट्रोल ओभर गरिदिने भने चाहिँ मर्जर भनेको चाहिँ गाभिने प्रक्रिया हो है। तपाईँ हजुरहरूलाई अझै थाहा फ्यामिलियर होला ब्याङ्किङ तयारी गर्ने सर म्यामलाई। त्यसपछि चाहिँ हजुरहरूले के पढ्नुपर्छ भने चाहिँ लोनसँग सम्बन्धित कुरा है, लोनको क्लासिफिकेसन पनि पढ्नु होला। जस्तो हाम्रोको लोन क्लासिफिकेसन हुन्छ कि ब्याड लोन हुन्छ नि, तपाईँहरूको चाहिँ कमसल खालका कर्जाहरू, खराब कर्जा, असल कर्जा भनेर विभाजन गरिएको हुन्छ। यो पनि डिरेक्टिभमै लेखेको हुन्छ, I guess directive 5 मा हो कि कता लेखेको हुन्छ, हेर्नु होला, त्यो प्रावधान छ है। त्यो कति प्रतिशतसम्म बन्ने, कति दिन जस्तो 90 दिनसम्म तिर्न सक्ने खालको छ भने चाहिँ त्यसलाई चाहिँ हामी असल कर्जामा राख्छौँ, त्यतिखेर पनि तिर्न सक्नु भएन। अनि त्यसपछि गएर धेरै समयसम्म तिर्न सक्नु भएन, मान्छे गायब हुने भने त्यसलाई हामीले खराब कर्जा राख्छौँ। यो प्रश्न आएको थियो है। खराब कर्जा तपाईँको ब्याङ्कमा चाहिँ खराब कर्जा छ भने त्यो खराब कर्जालाई न्यूनीकरण गर्न तपाईँहरूले चाहिँ ब्याङ्कको तर्फबाट कस्तो पहल गर्नुहुन्छ भन्ने खालको कुराहरू, किनभने यो चाहिँ ठ्याक्कै थियो डिरेक्टिभ, नयाँ डिरेक्टिभमा आएको कुरा। त्यही भएर तपाईँहरूले ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ भने म कुनै बुक रिफर गर्न सक्दिनँ, किनभने मैले आफै पनि बुक पढेको होइन, तर युट्युबमा भिडियो चाहिँ हेर्छु है, मैले चाहिँ हेर्थेँ, युट्युबमा भिडियो चाहिँ हेरेको हो, नहेरेको चाहिँ होइन, हेरेको। अनि त्यो बाहेक पनि त्यसले सपोर्ट चाहिँ गर्छ, तर आफूले पढ्नलाई चाहिँ आफूले जागरुक हुनु भएन, आफूलाई उत्साह आएन, उमङ्ग आएन, ऊर्जा आएन भने चाहिँ कोही कसैले पनि मद्दत गर्न सक्दैन, मैले पनि गर्न सक्दिनँ है। त्यही भएर चाहिँ आफू चाहिँ उत्साहित हुनुपर्छ। ओहो म त आज नयाँ कुरा पढ्छु, मलाई अझै पनि याद छ कि मैले बुक खोलेर पढ्दाखेरि ओहो सम्पत्ति शुद्धिकरण एक्ट यो पढेपछि त मैले चाहिँ मजाले अरूलाई पनि सिकाउन सक्छु। मैले कसरी पढ्थेँ भने चाहिँ मैले अरूलाई पनि सिकाउन सकौँ भन्ने हिसाबले पढ्थेँ कि साथीहरूलाई, आफ्नो हस्बेन्डलाई पनि भनिरहेको हुन्थेँ यसरी हो यसरी। उहाँले ब्याङ्कको परीक्षा दिनुभएको थिएन तैपनि मैले उहाँलाई बुझाउँथेँ कि। त्यही भएर आफ्नो भाइ बहिनी, आफ्नो मम्मी बुवालाई पनि मजाले खाना पकाउँदा हुन्छ कि तपाईँहरू बाहिर घुम्दा हुन्छ कि त्यो डिस्कसन गर्न सकिन्छ कि। त्यो एउटा वे अफ लर्निङ हो, एक्साइटमेन्टवाला लर्निङ प्रोसेस भनिन्छ कि त्यसलाई। त्यो मेथड पनि अपनाउनु होला है। अनि त्यसपछि चाहिँ अर्को कुरा भनेको चाहिँ ब्याङ्किङको लागि चाहिँ मैले के भन्छु भने चाहिँ ब्याङ्किङको जागिर एकदमै राम्रो छ, लगनशीलताको जागिर हो, मेहनतको जागिर हो होइन। मैले भनेका यो 7-8 कुराहरू चाहिँ तपाईँले फोकस गरेर हेर्नुभयो भने हजुरहरूले पक्कै पनि क्र्याक गर्न सक्नुहुन्छ। र ब्याङ्किङ सँगसँगै तपाईँले चाहिँ अर्को कुरा पनि मैले भने, नेपाल सरकारमा ब्याङ्किङको जस्तो अहिले चाहिँ ब्याङ्क अफ the year कुन भएको छ, त्यो ब्याङ्कले कसरी काम गरिरहेको छ त्यो पनि हेर्नु होला। अनि अर्को एउटा सरप्राइज कुरा चाहिँ के भएको थियो भने चाहिँ मैले बुक चाहिँ एउटा पढेको थिएँ। त्यो बुक के हो भनेपछि म चाहिँ त्यो वार्षिक पुस्तिका निकालेको हुन्छ कि, जस्तो हजुरहरूलाई थाहा होला 2024 माघको तपाईँहरूको 7 गते हो क्या I guess होइन, 10 महिना 7 गते हो क्या स्थापना भएको यो हाम्रो एडिबिएल है। मलाई डाटा डेट चाहिँ एक्ज्याक्ट हो जस्तो लाग्छ, छैन भने चाहिँ कमेन्ट सेक्सनमा लेखिदिनु होला। धेरै समय अगाडि पढेको, 2024मा चाहिँ स्थापना भएको, ठ्याक्क त्यो स्थापना माघ 7 गते नै उहाँहरूले एउटा बुक निकाल्नुहुन्छ कि, त्यो बुक चाहिँ उहाँहरूको चाहिँ पब्लिस भइसकेर आइसकेको हुन्छ। उहाँहरूले केही कपिजहरू राख्नु भएको हुन्छ। हजुरहरू त्यहाँ गएर पर्सनली भिजिट गरेर नजिकको शाखामा हुनुहुन्छ भने पर्सनली भिजिट गरेर त्यो बुक्स पनि अभाइलेबल हुनसक्छ हजुरहरूलाई। इफ छैन भने हजुरहरू चाहिँ साइटमा जानुहोस्, त्यो साइटमा चाहिँ तपाईँलाई ADBL www.adbl.gov.np भन्ने साइटमा गइसकेपछि हजुरहरूलाई चाहिँ त्यहाँ चाहिँ मजाले पब्लिकेसनमा जानुभयो भने चाहिँ इयरली पब्लिकेसन भन्ने बुकहरू पनि आउँछ कि, त्यसलाई मलाई एक्ज्याक्ट वर्ड अहिले बिर्सेँ है। त्यो बुक चाहिँ पढ्नुभयो भने धेरै कुराहरू राम्रो हुन्छ कि त्यसमा, किनभने त्यहाँ चाहिँ कस्तो हुन्छ भने चाहिँ त्यहाँ चाहिँ जुन डिरेक्टर्सहरू सरहरू हुनुहुन्छ नि होइन, उहाँ डिरेक्टर्सहरू सरहरूले, त्यसपछि अर्थ मन्त्रालयका सरहरूले, जो जसले क्वेसन तपाईँहरूलाई चाहिँ इन्टरभ्यूमा बस्ने सम्भावना भएका सरहरूले पनि लेखहरू लेख्नुहुन्छ, त्यहीँको हाकिम साहबहरू लेख्नुहुन्छ, ठुल्ठुलो पदका सरहरूले लेख्नुहुन्छ, अर्थसँग चाहिँ सरोकार राख्ने धेरै व्यक्तिहरूले चाहिँ त्यहाँ लेख लेखेको हुनुहुन्छ, त्यो ब्याङ्कको बारेमा धेरै डिटेल्सहरू दिएको हुनुहुन्छ, त्यहीँबाट प्रश्नहरू पनि आउने सम्भावना प्रबल हुन्छन् है। अब सबै कुरा पढ्नको लागि चाहिन्छ एउटा मूल मन्त्र, त्यो हो साहस। साहस जाँगर। त्यो साहस जाँगर कसरी आउँछ थाहा छ? त्यो मेहनत गरिसकेपछि जुन त्यो ड्रेस, जुन त्यो सम्मान, जुन त्यो पद, जुन त्यो कुर्सी, जुन त्यो नमस्कार पाइन्छ नि, त्यसले दिन्छ तपाईँहरूलाई साहस, त्यो ऊर्जा। पढ्ने बेलामा कहिले पनि किताब कति मोटो छ भनेर नहेर्नु होला, किताब मैले कति पढ्नुपर्छ भनेर नहेर्नु होला कि मैले यो किताब पढिसकेपछि मैले के पाउँछु, मैले के को लागि पढ्दैछु भनेर सोचेर पढ्नुभयो भने नि मेहनत गर्न एकदमै रोचक हुन्छ, रमाइलो लाग्छ, हरेक दिन नयाँ बिहानी आउँछ है। आज यति भन्दै मैले चाहिँ आजको भिडियो अन्त्य गरेँ है। ब्याङ्किङसँग रिलेटेड मेरो पहिलो भिडियो थियो, मन परेको छ भने प्लिज लाइक गरिदिनु होला, के कस्ता भिडियोहरू चाहिन्छन् प्लिज कमेन्ट पनि गरिदिनु होला र सँगसँगै चाहिँ साथीभाइलाई चाहिँ सेयर पनि गरिदिनु होला, किनभने हजुरको एउटा सेयरले चाहिँ कसैलाई चाहिँ निराश भएको बेलामा आश पनि जगाइदिन सक्छ, पढ्न थाकेको बेलामा चाहिँ अझै ऊर्जा पनि थपिदिन सक्छ। त्यो ऊर्जाले चाहिँ तपाईँहरूलाई पनि थप ऊर्जा चाहिँ दिन्छ है, किनभने जति मैले हजुरहरूलाई सेयर गर्छु नि त्यति नै मलाई पोजिटिभ एनर्जी चाहिँ हजुरहरूले सेयर गरिदिनुहुन्छ कि माया गरिदिनुहुन्छ। हजुरको भ्युजबाट, लाइकबाट, कमेन्टबाट, सेयरबाट मलाई धेरै उत्साह, धेरै उमङ्ग मिलेको छ। धेरै धेरै कृतज्ञ छु, धन्यवाद। हजुरलाई के कस्ता भिडियो चाहिन्छ कमेन्ट सेक्सनमा प्लिज लेखिदिनु होला। सदा चाहिँ कमेन्ट सेक्सनको ढोकाहरू हजुरको लागि खुल्ला छन्, आफ्नो कमेन्टले चाहिँ त्यो कमेन्टको ढोकालाई चाहिँ सुसज्जित बनाइदिनु होला भन्दै हजुरहरूबाट बिदा चाहे। सम्पूर्णलाई फेरि फेरि पनि कङ्ग्रेचुलेसन्स, बेस्ट विसेस। अनि सँगसँगै मैले के कुरा भन्न चाहेँ भनेपछि मैले आफ्नो चाहिँ इन्स्टिच्युटको बारेमा पनि कुरा गरेको थिएँ, मेरो सरले खोल्नु भएको छ भनेर, मानवी एजुकेसन इन्स्टिच्युट। त्यो चाहिँ अहिले हामीलाई धेरै साथीहरूले चाहिँ माया गरिदिनु भएको छ। हजुर कोही चाहिँ एग्रिकल्चरसँग रिलेटेड हुनुहुन्छ भने चाहिँ हजुरहरूलाई चाहिँ मैले नम्बर चाहिँ कमेन्ट सेक्सनमा राखिदिनेछु, त्यहाँ डिटेल्सहरू हुन्छ, त्यही भएर चाहिँ तपाईँले फोन गरेर चाहिँ सरसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रोमा चाहिँ स्पेसल भनेको चाहिँ निमोनिक्स, मोटिभेसन नै कुराहरू हुन्छ। तपाईँहरूलाई चाहिँ हामीले एउटा सपना बोकेर यो संस्था खोलेका छौँ, मेरो सरले खोल्नु भएको छ। त्यो भनेको चाहिँ सबैको मुहारमा चाहिँ मुस्कान आओस्, शिक्षा मात्रै होइन ऊर्जा उमङ्ग पनि दिन सकौँ, हाँस्नको लागि, ओठको लागि, मुस्कानको लागि तागत पनि दिन सकौँ अनि कन्फिडेन्स पनि दिन सकौँ हिसाबले चाहिँ यो संस्था खोलिएको हो। त्यही भएर चाहिँ हजुरहरू यसमा जोडिन चाहनुहुन्छ, कृषिसँग सम्बन्धित केही कुरा छ भने पनि कमेन्ट सेक्सनमा लेख्नु होला है। त्यसमा चाहिँ म डिटेल्सहरू डिस्क्रिप्सनमा हाल्छु, डिस्क्रिप्सनबाट तपाईँहरू कन्ट्याक्टमा आउन सक्नुहुनेछ। यति भन्दै चाहिँ मैले आजको भिडियोबाट अन्त गरेँ। Thank you so much अनि best wishes and congratulations everyone. Thank you so much.